के आजको लेसन रहेको छ 36 र 36 मा छौँ हामी छुरा ख्वाल्ली। ओके, छुरा ख्वाल्ली भनेको चाहिँ के त ढुवानी व्यवस्थापन भनेर भनिन्छ है। छुरा ख्वाल्ली, ओके, छुल्हा भन्दैन है त, छुरा ख्वाल्ली भनेको चाहिँ ढुवानी व्यवस्थापन। सो आजको भिडियोमा रहेर जुन यो 36 लेसनको मिनिङहरू छ त्यसको बारेमा चाहिँ पुरै पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साइडमा नोट लिएर बस्नुहोला, मजाले नोट गर्नुहोला अनि मजाले चाहिँ पढ्नुहोला है त। र योभन्दा अगाडि चाहिँ मैले 1 देखि 35 च्याप्टरसम्मको मिनिङहरू पनि अलरेडी हालिसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। तर फर्स्ट अफ अल यो क्लियर गर्नुहोला, त्यसपछि अरू चेकआउट गर्न सक्नुहुनेछ है। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। Then फर्स्टमा रहेको छ इल्जो थाल्ला। इल्जो थाल्ला भनेको चाहिँ 1 ट्रिलियन डलर भनेर भनिन्छ है त। इल्जो थाल्ला, ओके, इल्जो थाल्ला भनेको 1 ट्रिलियन डलर। अनि खाङहुवा हादा, खाङहुवा हादा भनेको मजबुत बनाउनु अथवा सुदृढ गर्नु है त। खाङहुवा हादा भनेको मजबुत बनाउनु अथवा सुदृढ गर्नु। अनि खात्ता नोथा, खात्ता नोथा भनेको चाहिँ खात्ता लिएर जानु, खात्ता नोथा भनेको लिगेर राख्नु भन्ने अर्थ लाग्छ। नथा भनेको चाहिँ भित्र राख्नु भन्ने अर्थ लाग्छ है, नथा, ओके, नथा भनेको भित्र राख्नु भन्ने अर्थ लाग्छ। अनि नोथा भनेको चाहिँ माथिपट्टि राख्नु भन्ने अर्थ लाग्छ, त्यो बुझ्नु होला है। अनि खम्सु आधा, खम्सु आधा भनेको चाहिँ सामान जाँच गर्नु है त। सामान जाँच गर्नुलाई चाहिँ के भनिन्छ? खम्सु आधा। खम्सु आधा भनेको सामान जाँच गर्नु। अनि खोबुगा खाची, खोबुगा खाची भनेको जुन यो उच्च मूल्य प्रवर्धन अथवा मूल्य वृद्धि भन्ने हुन्छ हैन, खोबुगा खाची, ओके, खोगुबा खाची भनेको चाहिँ मूल्य वृद्धि अथवा मूल्य प्रवर्धन भन्ने अर्थ लाग्छ है त। खोत, खोत भनेको चाहिँ चाँडै भइ नै हाल्यो। अब तपाईँले ख्याल गर्ने कुरा यहाँ चाहिँ यस्तो खोत आयो भने चाहिँ ठाउँ हुन्छ है। अनि छाङ्सो भनेको पनि ठाउँ हुन्छ है, यो ख्याल गर्नु होला, खोत छाङ्सो हैन। अनि छुसो भन्यो भने ठेगाना हुन्छ। सो त्यसपछि खुक्चे मुयाक, खुक्चे मुयाक भनेको चाहिँ जुन अन्तर्राष्ट्रिय व्यापार हुन्छ त्यसलाई चाहिँ खुक्चे मुयाक भनेर भनिन्छ। खुक्चे मुयाक भनेको चाहिँ के त अन्तर्राष्ट्रिय व्यापार है त। अनि खिउमो, खिउमो भनेको मात्रा, परिणाम, परिमाण हैन। अनि स्तर, खिउमो, खिउमो भनेको स्तर, परिमाण, मात्रा है। अनि खुम्बाङ, खुम्बाङ भनेको चाहिँ चाँडै है त। खुम्बाङ भनेको चाँडै। फाङ्गुम भनेको नि भर्खरै, ओके, यो सिमिलर मिनिङ हो खुम्बाङ र फाङ्गुम। अनि यसमा चाँडै भन्ने बित्तिकै इल्चिक पनि लाग्छ, ओके, इल्चिक पनि लाग्छ। अनि सेब्यक पनि लाग्छ, सेब्यक सबेरै झिसमिसै है। यो सबै कुरा एउटै रिलेटेड हो, हजुरले रिलेटेड बनाएर पढ्नुभयो भने बेस्ट हुन्छ, ओके। ल अब केजिदा, केजिदा भनेको चाहिँ फुट्नु, ओके, केजिदा भनेको चाहिँ फुट्नु, केदा केजिदा एउटै हो है, केदा केजिदा एउटै हो, केदा फुट्नु बिउजनु, केजिदा फुट्नु बिउजनु। अनि कोमकोम हादा, कोमकोम भनेको सावधानीपूर्वक है त, एकदमै होसियारपूर्वक भन्ने अर्थ लाग्छ। सो कोमकोम हादा भनेको चाहिँ के त सावधानीपूर्वक, होसियारपूर्वक भनेको है त। अनि त्यसपछि अर्को छ कोत दावाल, कोत दावाल भनेको चाहिँ जुन फुलको गुच्छा हुन्छ त्यसलाई चाहिँ कोत दावाल भनेर भनिन्छ। कोत दावाल भनेको चाहिँ जुन फुलको गुच्छा है त। अब नारुदा, नारुदा भनेको चाहिँ ढुवानी गर्नु, सार्नु ओसार्नु भन्ने अर्थ लाग्छ हैन, नारुदा। अनि ओम्गिदा, ओम्गिदा है। अनि त्यसपछि उनबान आधा, उनबान हादा, ओके, उनबान हादा है त। ल यो ख्याल गर्नु होला, अम्गिदा, उनबान आधा, नारुदा सिमिलर मिनिङ हो। अनि नापफुङ आधा भनेको चाहिँ सामान पुर्याउनु अथवा डेलिभरी गर्नु भन्ने अर्थ लाग्छ यसले चाहिँ। डेलिभरीमा चाहिँ के के लाग्छ? फेदाल अनि फेसोङ, ओके, फेदाल अनि फेसोङ डेलिभरी। नापफुङ भनेको पनि डेलिभरी नै हो। अनि नेरिदा, नेरिदा भनेको सामान झार्नु, अनलोड गर्नु भन्ने अर्थ लाग्छ। अनि गाडीबाट झर्नु पनि बुझिन्छ है त, नेरिदा, ओके, ख्याल गर्नु होला। अनि नेसु सिजाङ, नेसु सिजाङ भनेको जुन आन्तरिक बजार हुन्छ त्यसलाई चाहिँ नेसु सिजाङ है त। नेसु सिजाङ भनेको चाहिँ आन्तरिक बजार भइ नै हाल्यो। अनि नोर्य खाता भनेको चाहिँ प्रयास गर्नु है त, नोर्य खाता भनेको चाहिँ प्रयास गर्नु हैन। अनि अर्को छ एसुदा, एसुदा भनेको पनि प्रयास गर्नु है। नोर्य खाता एसुदा सिमिलर मिनिङ भइहाल्यो। अनि नक्सुल्दा भनेको जङ्ग लाग्नु अथवा खिया लाग्नु भन्ने अर्थ लाग्छ, नक्सुल्दा है। नक्सुल्दा भनेको चाहिँ के त खिया लाग्नु भन्ने अर्थ लाग्छ है। अनि थाल्ल, थाल्ल भनेको त डलर नै भइहाल्यो, थाल्ल भनेको चाहिँ डलर भइहाल्यो। थाम्दा नथा, अब यो भित्र राख्नु है, यो ख्याल गर्नु है, थाम्दा नथा भित्र राख्नु, ओके। अनि नोथा आयो भने माथि राख्नु है, राख्नु त राख्नु नै हुन्छ तर यिनीहरूको चेन्जेस छ। नोथा भनेको माथि राख्नु, अनि थाम्दा आयो अथवा नथा आयो भने चाहिँ कुनै कुरा भित्र राख्नु क्या हो, त्यो बुझ्नु है। ल अब त्यसपछि थेछा, थेछा भनेको ट्रली भइहाल्यो। थेछा भनेको चाहिँ के त ट्रली।
अनि थोल्फा आधा, ओके, थोल्फा आधा भनेको चाहिँ सफलता हुनु अथवा पार गर्नु हैन, कट्नु भन्ने अर्थ लाग्छ। थोल्फा आधा है, सफलता हुनु, सफल हुनु। तरजिदा खस्नु है त, तरजिदा भनेको चाहिँ खस्नु, तरजिदा भनेको खस्नु, छुरा खादा पनि खस्नु नै लाग्छ अर्थ। छुरा खादा, छुरा खादा भनेको पनि खस्नु है, तरजिदा। अनि त्यसपछि अर्को छ लाबेरुल फुछिदा। लाबेरुल फुछिदा भन्ने चाहिँ के त? लेबल टाँस्नु है त, लेबल टाँस्नु। लाबेरुल फुछिदा भनेको लेबल टाँस्नु। माछुदा भनेको चाहिँ मिलाउनु है त, माछुदा भनेको चाहिँ के त? मिलाउनु, माछुदा। मुगप्ता भनेको गरुङ्गो हुनु अथवा भारी हुनु, यसको अपोजिट मिनिङ चाहिँ खाब्यप्ता। ओके, खाब्यप्ता भनेको चाहिँ हलुका हुनु है त। मुगप्ता भनेको गरुङ्गो हुनु, खाब्यप्ता भनेको चाहिँ हलुको हुनु है। अनि मुयख्युमो, मुयख्युमो भनेको जुन व्यापारको के हुन्छ, व्यापार मार्फत हैन, ख्युमो भनेको स्तर नै हो। मुयख्युमो भनेको व्यापार मार्फत। अनि मुयक थुक्सङ, थुक्सङ भनेको चाहिँ विशेषता है त, थुक्सङ भनेको विशेषता। मुयक थुक्सङ भनेको चाहिँ के त? व्यापारिक विशेषता अथवा व्यापारका विशेषता भन्ने अर्थ लाग्छ मुयक थुक्सङ। अनि मुयगुल थोङहाय, थोङाय, मुयगुल थोङाय भनेको व्यापारको माध्यमबाट है त, मुयगुल थोङाय भनेको चाहिँ व्यापारको माध्यमबाट। अनि मुयागे छाङब्यक, मुयागे छाङब्यक भनेको व्यापारको बाधा अथवा अवरोध, मुयागे छाङब्यक है। अनि मुक्ता, मुक्ता भनेको चाहिँ बाँध्नु है त, मुक्ता भनेको बाँध्नु। अब मुक्ता भन्ने बित्तिकै यो मुक्ता पनि ख्याल गर्नु होला है, यो मुक्ता भनेको बास बस्नुहुन्छ, हामी कतै गएर एक दुई दिनको लागि बास बस्न गयौँ भने चाहिँ यो मुक्ताले काम गर्छ भने अर्को यो मुक्ता भन्यो भने चाहिँ बाँध्नु भन्ने अर्थ लाग्छ है त। सो त्यसपछि अर्को छ इल्बोङ हादा भनेको चाहिँ सिल गर्नु है, सरी मिलबोङ हादा, मिलबोङ हादा, मिलबोङ हादा भनेको चाहिँ सिल गर्नु, प्याकेज गर्नु। अनि त्यसपछि मिछुल छिन फुबुन, मिछुल छिन फुबुन भनेको जुन रेखाङ्कित विभाग हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? मिछुल छिन फुबुन है। मिछुल छिन फुबुन भनेको रेखाङ्कित भागहरू भए। अनि फारो भनेको तुरुन्त अथवा सिधा है, फारो भनेको तुरुन्तै अथवा सिधा भन्ने अर्थ लाग्छ। अनि फान्दोछे, फान्दोछे भनेको सेमी कन्डक्टर है त, फान्दोछे भनेको चाहिँ के त? सेमी कन्डक्टर, फान्दोछे। फाछुल भनेको चाहिँ डोरी त डोरी तर नाइलनको डोरी भन्ने अर्थ लाग्छ, फाछुल भनेको चाहिँ नाइलनको डोरी है। अनि फाङछङजी, फाङछङजी भनेको जङ प्रतिरोधी कागज है त, फाङछङजी के रहेछ? जङ प्रतिरोधी कागज, फाङछङजी। अनि फेथरी भनेको ब्याट्री नै भइहाल्यो, फेथरी भनेको चाहिँ ब्याट्री है, फेथरी भनेको ब्याट्री। फेनवा भनेको चाहिँ परिवर्तन, फेनवा भनेको परिवर्तन। अनि फ्याङग्याङ भनेको पनि परिवर्तन, ख्याल गर्नु है। अनि फुजो खादा भनेको अप्राप्त हुनु, अपुग हुनु, नपुग्नु भन्ने अर्थ लाग्छ फुजो खादा हैन। अब यसमा मोजारादा पनि लाग्छ, ओके, मोजारादा, मोजारादा है, यो पनि ख्याल गर्नु है। मोजारादा भनेको अपुग हुनु है त, फुजो खादा भनेको नि अपुग हुनु, अपर्याप्त हुनु। अब यसको उल्टो मिनिङ चाहिँ के लाग्छ? छुङबुन हादा, छुङबुन हादा भनेको प्राप्त हुनु है। अनि फुजो खादा अपर्याप्त हुनु, मोजारादा पनि अपुग हुनु, अपर्याप्त हुनु है त। फुल्लिउ हादा भनेको चाहिँ वर्गीकरण गर्नु, फुल्लिउ हादा है, फुल्लिउ हादा भनेको वर्गीकरण गर्नु। अनि पाजिम अप्सी भनेको नछुटाइकन अथवा नबिराइकन, पाजिम अप्सी, पाजिम अप्सी भनेको नछुटाइकन, नबिराइकन। त्यसपछि सानप खिग्य, सानप खिग्य भनेको जुन औद्योगिक मेसिन हुन्छ, सानप भनेको उद्योग हो हैन, अनि खिगे भनेको मेसिन हो। सो त्यो भएर सानप खिगे भनेको जुन औद्योगिक उद्योगका मेसिन हुन्छ त्यसलाई चाहिँ सानप खिगे भनिन्छ। अनि त्यसपछि सग्यु वावाक छेफुम, सग्यु वावाक छेफुम भनेको जुन पेट्रोलको केमिकल हुन्छ त्यो उत्पादन हुने ठाउँलाई चाहिँ के भनिन्छ? सग्यु वावाक छेफुम है, सग्यु वावाक छेफुम भनेको पेट्रोल केमिकल उत्पादन हुने ठाउँ है त। अनि सङजाङ हादा, सङजाङ हादा भनेको विकसित हुनु, प्रगति हुनु, हुर्किनु भन्ने अर्थ लाग्छ सङजाङ हादा है त, सङजाङ हादा। अब यसमा खिरुदा पनि लाग्ने भयो, हुर्काउनु बढाउनु भन्ने अर्थ लाग्छ खिरुदा। अनि त्यसपछि अर्को छ सोनसाङ थोइदा, सोनसाङ छोइदा भनेको जुन क्षति हुनु अनि क्षतिग्रस्त हुनु भन्ने अर्थ लाग्छ सोनसाङ थोइदा। ओके, सोनसाङ थोइदा भनेको क्षति हुनु, क्षतिग्रस्त हुनु भन्ने अर्थ लाग्छ है त। अनि त्यसपछि सोतफाप, सोतफाप भनेको जुन भाँडामा पकाइएको भात हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सोतफाप। ओके, सोतफाप भनेको भाँडामा पकाइएको भातलाई चाहिँ सोतफाप भनिन्छ। सुगो आधा, सुगो आधा भनेको मेहनत गर्नु, दुःख गर्नु भन्ने अर्थ लाग्छ। अब एल्सिम हादा पनि लाग्छ यसमा, एल्सिम हादा भनेको नि निकै मेहनत गर्नु भन्ने अर्थ लाग्छ। एल्सिम हादा, सुगो हादा हैन। अनि ख्यक्ता भन्यो भने चाहिँ दुःख भोग्नु भन्ने अर्थ लाग्छ, ख्यक्ता, ख्यक्ता भनेको दुःख भोग्नु, एकदमै दुःख पाउनु भन्ने अर्थ लाग्छ है। अब त्यसपछि सुर्याङ, र्याङ अनि र्याङ सुर्याङ, र्याङ पनि हो है यो, र्याङ भन्यो भने नि मात्रा नै हुन्छ, परिमाण नै हो, अनि सुर्याङ भन्यो भने पनि त्यही हो है। अब सुछुल छुदो, सुछुल छुदो भनेको जुन निर्यात भनिन्छ, सुछुल भनेको निर्यात, छुदो भनेको नेतृत्व, सुछुल छुदो भनेको निर्यात नेतृत्व भन्ने बुझिन्छ। सुमाथु फोन, सुमाथु भन्यो भनेको स्मार्टफोन भइहाल्यो, सुमाथु फोन। अनि सिङ्ग्याङ्गोल सुदा, सिङ्ग्याङ्गोल सुदा भनेको चाहिँ ध्यान दिनु हैन, कुनै कुरालाई चाहिँ ध्यान दिनु, सिङ्ग्याङ्गोल सुदा है त, सिङ्ग्याङ्गोल सुदा। सित्ता छक्चे हादा, यो छक्चे हादा मिलाउनु भन्ने पनि बुझिन्छ। सित्ता भनेको लोड गर्नु, विशेष गरी लोड गर्नु, छक्चे आधा पनि लोड गर्नु, सिमिलर नै भइहाल्यो, सित्ता छक्चे आधा है त। अनि सादा फोजाङ आधा है, यो सिमिलर मिनिङ हो। सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु पनि अर्थ लाग्छ, र फोजाङ आधा भनेको चाहिँ प्याकिङ गर्नु मात्रै अर्थ लाग्छ। साथा, साथा भनेको चाहिँ जुन थुपार्नु अथवा ओसार्नुलाई चाहिँ के भनिन्छ? साथा। ओके, साथा भनेको चाहिँ थुपार्नु अथवा ओसार्नु चाहिँ के त? साथा है। अनि साहानोत्था, साहानोत्था भनेको चाहिँ जुन ओसारेर दिनु अथवा थुपारेर राख्नु भन्ने अर्थ लाग्छ, थुपारेर राख्नुलाई चाहिँ सानोथा है त। अनि आरेछिप, आरेछिप भनेको तलको घर, तल्लो घर है, आरेत भनेको तल, ओके, आरे भनेको तल, आरेछिप भनेको के त? तलको घर है त। अनि त्यसपछि आउल्ल थुक्चङ, आउल्ल थुक्चङ भनेको चाहिँ जुन विशिष्ट साथै भनेर भनिन्छ, आउल्ल थुक्चङ है, आउल्ल थुक्चङ भनेको विशिष्ट साथै। अनि आन्बु छने छुसेयो, आन्बु छने छुसेयो भनेको खबर पुर्याइदिनुहोस् भनेर अनुरोध गरेको है त। आन्बु छने छुसेयो, ओके, आन्बु छने छुसेयो खबर पुर्याइदिनुहोस्। अल्लुन, अल्लुन भनेको तुरुन्तै अथवा छिट्टै भन्ने अर्थ लाग्छ। यसमा छुक्सी पनि लाग्छ है, छुक्सी भनेको तत्कालै हैन, छुक्सी भनेको तत्कालै। अनि अप्छे, अप्छे भनेको कम्पनी अथवा संस्था है, अप्छेम्याङ भन्यो भने कम्पनीको नाम भन्ने बुझिन्छ, अप्छे भनेको चाहिँ कम्पनी अथवा संस्था है त। अनि वानछुङजे, वानछुङजे भनेको जुन दुई वस्तुहरू बीच स्यान्डविच गरिएको सामग्री हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? वानछुङ्गे। ओके, वानछुङ्गे भनेको दुई वस्तुहरू बीच स्यान्डविच गरेको सामग्री। अनि उनबान हादा, उनबान हादा भनेको सार्नु ओसार्नु, सामानहरू सार्नु। अब यो नारुदा पनि भइहाल्यो हैन, यो अगाडि पनि पढिसक्यौँ हामीले, र ओमगिदा पनि भयो है, यो फेरि दोहोरियो, हजुरले ख्याल गर्नु है। अनि उनसङ हादा, उनसङ हादा भनेको चाहिँ ढुवानी गर्नु, सामान ढुवानी गर्नु, उनसङ हादा है, उनसङ हादा भनेको सामान ढुवानी गर्नु। अनि वन्यु, वन्यु भनेको काँचो तेल है, वन्यु भनेको काँचो तेल हैन, वन्यु। अनि उइछन्दो, उइजन्दो अथवा उइछन्दो, उइजन्दो निर्भरता, निर्भरता, उइजन्दो, उइजन्दोरुल नाछुदा, उइजन्दोरुल नाछुदा, नाछुदा भनेको कम गर्नुहुन्छ। सो अब उइजन्दोरुल नाछुदा भनेको चाहिँ निर्भरता कम गर्नु भन्ने अर्थ लाग्छ है, उइछन्दोरुल नाछुदा। अनि इप्को आधा भनेको जुन गोदाममा सामान भित्राउनुलाई चाहिँ इप्को आधा भनेर भनिन्छ है त, इप्को आधा भनेको सामान भित्राउनु। अनि नाफुम आधा भनेको डेलिभरी गर्नु, सामान पुर्याउनु है। अब इत्ता, इत्ता भनेको चाहिँ जोडिनु। अब यो इत्ता त जोडिनु भयो, तपाईँले यहाँ ख्याल गर्नु होला, इत्ता भनेको तिनवटा हुन्छ, हजुरलाई थाहा छ होला। इत्ता भनेको तिनवटा हुन्छ। लाइक तपाईँलाई यो इत्ता सवाला इत्ता भयो भने चाहिँ जोड्नु, जोडिनु भन्ने अर्थ लाग्छ, जवाला भयो भने चाहिँ बिर्सनु भन्ने अर्थ लाग्छ, अनि दुईटा फाचिम सवाला भयो भने चाहिँ हुनु भन्ने अर्थ लाग्छ। यसको सिमिलर मिनिङ फेरि इदा पनि हुन्छ। ओके, मैले के भने यदि इत्तामा सवाला फाचिम आएको छ भने जोड्नु, जोडिनु भन्ने अर्थ लाग्छ, जवाला फाचिम आएको छ भने बिर्सनु भन्ने अर्थ लाग्छ, अनि इत्ता अर्को डबल सवाला फाचिम आएको छ भने हुनु भन्ने अर्थ लाग्छ, त्यसको सिमिलर मिनिङ इदा भन्ने अर्थ लाग्छ। अब इत्तामा अब यो जवाला फाचिममा पनि इजबरिदा पनि आउँछ है, इजबरिदा भनेको पनि बिर्सनु। ओके, त्यो ख्याल गर्नु है। ल अब इत्तन, इत्तन भनेको भएको, अब यो चाहिँ पास्ट हो हैन। अब न्यन उन आउँछ, यो खास ग्रामर हो, न्यन अनि उन एको भन्ने अर्थ लाग्छ, यो पास्ट हो हैन। अब यो चाहिँ ग्रामर हो, त्यहीबाट आएको है त। छादोङछा, छादोङछा अथवा छा भन्यो भने पनि त्यही हो, गाडी, छा, छादोङछा। अनि त्यसपछि अर्को छ छायो मुयक याप्चङ है त। छायो मुयक याप्चङ भनेको जुन स्वतन्त्र व्यापार सम्झौता हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छायो मुयक याप्चङ है। छायो मुयक याप्चङ भनेको स्वतन्त्र व्यापार सम्झौता। ओके, अनि छाङब्यक, छाङब्यक भनेको बाधा भइहाल्यो, छाङब्यक भनेको के त? बाधा है। छाङबी, छाङबी भनेको चाहिँ उपकरण है त, छाङबी भनेको चाहिँ उपकरण भइहाल्यो। त्यसपछि छक्चे छागप भनेको जुन लोड गर्ने काम हुन्छ त्यसलाई चाहिँ छक्चे छागप भनेर भनिन्छ। छक्चे आधा अनि सित्ता पनि लाग्यो हैन। छक्चे छागप भनेको के त? लोड गर्नु है। अनि छङ्बु, छङ्बु भनेको सरकार है त, छङ्बु भनेको के त? सरकार। अनि छङछेक भनेको नीति नियम है, छङ्बु भनेको सरकार, छङछेक भनेको चाहिँ नीति नियम है। छङछेगुल फ्यदा भनेको नीति नियमको किताब पल्टाउनु, किताब फैलाउनु, फिजाउनु, छङछेगुल फेदा है। अनि छोसन भनेको जहाज निर्माण भइहाल्यो, सिप बिल्डिङ छोसन। अनि त्यसपछि छुयो सुछुल, छुयो सुछुल भनेको प्रमुख निर्यात है त। प्रमुख निर्यातलाई चाहिँ के भनिन्छ? छुयो सुछुल है। छुए अनि सावाङ, छुए साङवाङ भनेको जुन सावाङ है, ध्यान दिनुपर्ने कुरा भनेर भनेको छ है। छुए सावाङ भनेको हाङ भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा। अनि छुई हादा, छुई हादा भनेको सावधान हुनु हैन, छुई हादा भनेको चाहिँ सावधान हुनु। अनि छुङन्याङ, छुङन्याङ भनेको तौल अथवा भार अथवा वजन भन्ने अर्थ लाग्छ, तौल भनेर बुझ्दा हुन्छ छुङन्याङ है। अनि छिगेछा भनेको फोर्कलिफ्ट भयो, अब यो सामान ओसार्ने गाडी हुन्छ छिगेछा हैन, फोर्कलिफ्ट सामान ओसार्छ यसले। अनि त्यसपछि छिसोक चगुरो, छिसोक चगुरो भनेको निरन्तर अथवा लगायत भन्ने अर्थ लाग्छ है। छिसोक चगुरो भनेको चाहिँ निरन्तर अथवा लगायत। छिसी हादा, छिसी भनेको निर्देशन, हादा, छिसी हादा भनेको चाहिँ निर्देशन दिनु, ओके। अनि त्यसपछि छिन्छुरादा, छिन्छुरादा भनेको अग्रसर हुनु, अग्रिम हुनु अथवा अगाडि बढ्नु, छिन्छुरादा है, छिन्छुरादा अग्रसर हुनु, अग्रिम हुनु, अगाडि बढ्नु। छिनेङ भनेको प्रगति है, छिनेङ भनेको चाहिँ प्रगति, ओके, छिनेङ प्रगति। अनि छन्याङ खासु, छन्याङ खासु भनेको जुन प्राकृतिक ग्यास हुन्छ त्यसलाई चाहिँ छन्याङ खासु भनेर भनिन्छ। खासु भनेको ग्यास, अनि यस्तो अर्को खासु पनि आउँछ है, फेरि यस्तो खासु हैन, यो चाहिँ परिवार भन्ने बुझिन्छ। अब यो खासु भनेको ग्यास है। ल अब त्यसपछि अर्को छ जुन छन्यान छावन, छन्यान छावन भनेको प्राकृतिक स्रोत है त, छन्यान छावन भनेको प्राकृतिक स्रोत। अनि छलगाम वन्जाजे है, छलगाङ वान्जाजे भनेको जुन स्टिलको कच्चा पदार्थ हुन्छ त्यसलाई चाहिँ छलगाङ वन्जाजे है। अनि छेग्यरादा, छेग्यरादा भनेको चाहिँ सम्झौता गर्नु है त, छेग्यरादा भनेको चाहिँ सम्झौता गर्नु, या खाँदा पनि हुन्छ। अनि छुल्गो आधा भनेको जुन सामान गोदामबाट सामान बाहिर पठाउनलाई चाहिँ छुल्गो आधा भनेर भनिन्छ है त, छुल्गो आधा। अनि इपको आधा भनेको भित्र आउनु है। अनि छुरा ख्वाल्ली भनेको ढुवानी व्यवस्थापन भइहाल्यो, छुरा ख्वाल्ली। अनि त्यसपछि छुरार्याङ, छुरार्याङ भनेको जुन ढुवानीको परिमाण हुन्छ त्यसलाई चाहिँ छुरार्याङ भनेर भनिन्छ। छुरार्याङ भनेको ढुवानीको परिमाण। छुराहादा भनेको चाहिँ ढुवानी गर्नु, सामान ढुवानी गर्नुलाई चाहिँ छुराहादा है, छुराहादा। खुगिब्याल भनेको आकार प्रकार अनुसार, खुगिब्याल भनेको आकार प्रकार अनुसार। थुरक, थुरक भनेको ट्रक भइहाल्यो, थुरक भनेको ट्रक भइहाल्यो। अनि त्यसपछि फारेत्थु, फारेत्थु भनेको जुन उत्पादित सामान राख्ने भाँडो हुन्छ त्यसलाई चाहिँ फारेत्थु भनेर भनिन्छ है, फारेत्थु उत्पादित सामान राख्ने भाँडो। फोजाङ भनेको चाहिँ प्याकेजिङ भइहाल्यो। अब यसको सादा पनि लाग्छ है, सादा पनि लाग्छ। अनि फोजाङ खिजुन्स भनेको जुन प्याकेजिङ मापदण्ड पत्र हुन्छ त्यसलाई चाहिँ फोजाङ खिजुन्स है, यो चाहिँ प्याकेजिङको मापदण्ड पत्र। अनि फुङमक, फुङमक भनेको वस्तु, फुङमक भनेको चाहिँ वस्तु। हेन्दु खादु हाते गाडालाई चाहिँ हेन्दु खादु भनेर भनिन्छ, हेन्दु खाथु हाते गाडा। अनि हेन्दु फारेत्थु, हेन्दु फारेत्थु भनेको हाते प्यालेट ट्रक है, हाते प्यालेट ट्रकलाई चाहिँ हेन्दु फारेत्थु, हेन्दु फारेत्थु। अनि वागिने फोदा, वागिने फोदा भनेको चेक जाँच गर्नुहोस्, पक्का गर्नुहोस् अथवा पक्का गर्नु, चेक जाँच गर्नु भन्ने अर्थ लाग्छ है त। सो आजको भिडियोमा रहेर जति पनि यहाँ 36 लेसनमा रहेको मिनिङहरू छ त्यसको बारेमा हजुरलाई बुझाउने कोसिस गरेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुर फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने योभन्दा अगाडिको मिनिङहरू पनि मैले हालिसकेको छु, त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। एकचोटिमा भिडियो हेरेर बुझ्नु भएन भने फेरि दोहोऱ्याएर चाहिँ हेर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। टपिक चेन्ज भएको छ, टपिक चेन्ज भए अनुसारको मिनिङ लिएर आएको छु मैले। सो त्यो सबै पढ्नु होला, मजाले नोट गर्नु होला अनि आफ्नो प्रिपेयर चाहिँ गर्नु होला। सो अरू लेटेस्ट अपडेट त ल्याइ नै हाल्नेछु, त्यसको साथै अहिलेलाई चाहिँ सबैलाई good luck and bye bye.